नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। सरकारले जलवायु परिवर्तन न्यूनीकरणका लागि प्रतिबद्धता सहितको तेस्रो राष्ट्र निर्धारित योगदान तेस्रो एनडीसी सार्वजनिक गरेको छ। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको सगरमाथा संवादको उद्घाटन सत्रमा सरकारले तेस्रो एनडीसी सार्वजनिक गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो एनडीसी को पुस्तक कोप 29 अध्यक्ष मुख्तर बबायालाई हस्तान्तरण गरेका छन्। यसलाई बुधबार बसेको मन्त्रीपरिषद बैठकले युएनएफसीसीसी को सचिवालयमा पठाउन स्वीकृति प्रदान गरेको थियो। जलवायु परिवर्तन न्यूनीकरण अनुकूलन तथा वित्तीय व्यवस्थापनको विस्तृत खाकासहित सन् 2035 सम्मको दिगो विकास लक्ष्य, घरेलु तथा अन्तर्राष्ट्रिय वित्तीय स्रोतको परिचालन तथा स्थानीय तहसम्म जलवायु कार्यान्वयनको योजना समेटेर तेस्रो एनडीसी तयार गरिएको छ। विश्वको तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियस भित्र सीमित राख्न विश्वव्यापी प्रयासलाई सहयोग गर्दै नेपालले जलवायुजन्य सङ्कट व्यवस्थापनमा योगदान गर्ने लक्ष्य लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि महासागरसम्मको सोच जरुरी रहेको बताएका छन्। शुक्रबारबाट काठमाडौँमा सुरु भएको सगरमाथा संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले हिमालहरू विश्वका विभिन्न वार्ताहरूमा उपेक्षित हुने गरेको भन्दै हिमाललाई नबिर्सिन विश्वसँग खबरदारी गरे। उनले हिमालले नै जलवायु सन्तुलन राख्ने र पानीको भण्डारण गर्ने बताए। उनले हिमालहरू उपयुक्त सम्मानका हकदार रहेको पनि बताउँदै स्वच्छ ऊर्जामा लगानी बढाउनु पर्ने, जलवायु उत्थानशील बालीहरूलाई बढाउनु पर्नेमा जोड दिए। उनले जोखिम मूल्याङ्कन बलियो बनाउन विश्वका नेताहरूसँग आह्वान समेत गरे। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जलवायु परिवर्तनका कारण हिमालहरूले असाधारण तनावको सामना गरिरहेको बताएकी छन्। काठमाडौँमा शुक्रबारदेखि सुरु सगरमाथा संवादको उद्घाटन सत्रमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले नेपालका लागि हिमालय सांस्कृतिक सम्पदा मात्र नभई राष्ट्रिय गौरव र पहिचानको मेरुदण्ड भएको भन्दै यसको संरक्षणका लागि अन्तर्राष्ट्रिय तहमा सरकार, निजी क्षेत्र र नागरिक समाजबीच गहिरो सहकार्य हुनुपर्ने बताएकी छन्। नेपालले पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन घटाउने, स्थानीय समाधानहरू अपनाउने काम गरिरहेको भन्दै उनले नेपालले 2045 सालमा शून्य हरितगृह ग्यास उत्सर्जनको लक्ष्य लिएको समेत बताइन्। जलवायु परिवर्तन विश्वकै संकट भएको भन्दै उनले यसका लागि न्यायपूर्ण विश्वकै गठबन्धनको आवश्यकता रहेको समेत बताइन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको छ। विवादित दुई विषय कुलिङ पिरियड र कर्मचारीको अवकाश उमेर 60 वर्ष बनाउँदा अपनाउने कार्यान्वयन विधिमा सहमति जुटेपछि विधेयक पारित भएको हो। समितिमा निजामती कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने सहमति भएको छ। बढाएको उमेर हद लागू एक एक वर्ष गरिनेछ। त्यस्तै कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति भएको छ। विधेयकमा निजामती सेवामा प्रवेश गर्ने उमेर पुरुषको 35 वर्षसम्म र महिलाको 39 वर्षसम्म रहेको छ। विधेयकमा स्थानीय तहका कर्मचारीहरूको लागि एक पटकको लागि अन्तरप्रदेश सरुवा हुन पाउने व्यवस्था गरिएको छ। सुनको मूल्य शुक्रबार तोलामा 3000 रुपियाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार छापावाल सुन तोलामा 1,84,800 रुपियाँ कायम भएको हो। यसअघि बिहिबार छापावाल सुन तोलामा 1,81,800 रुपियाँ कायम भएको थियो। यसैबीच चाँदीको मूल्य पनि बढेको छ। बिहिबार 1,925 रुपियाँ कायम भएको चाँदीको मूल्य शुक्रबार बढेर तोलामा 1,945 रुपियाँ कायम भएको महासंघको भनाइ छ। पाकिस्तान र भारतले वार्ता गरेर जारी युद्धविरामलाई मे 18 सम्म लम्ब्याउन सहमति जनाएको पाकिस्तानी उपप्रधानमन्त्री तथा विदेश मन्त्री इसाक डारले बताएका छन्। संसदलाई सम्बोधन गर्दै डारले दुवै देशका सेनाले दिनको सुरुमै सम्पर्क गरी राजनीतिक वार्ताको साथ अगाडि बढ्ने योजना सहित युद्धविरामलाई लम्ब्याउने निर्णयमा पुगेको बताएका थिए। युद्धविराम सुरुमा मे 10 मा मे 12 सम्म रहने सहमति भएको थियो। पछि यसलाई मे 14 सम्म बढाइएको थियो र अब मे 18 सम्म थपिएको छ। डारले सैन्य स्तरको संचार अहिलेसम्म युद्धविराम कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको र मे 18 पछि राजनीतिक वार्ता सुरु हुने बताए।
क्रिकेट वेस्ट इन्डिजले आफ्नो खेलाडीहरूलाई अन्तर्राष्ट्रिय सिरिज हुँदा पनि आइपिएल 2025 का बाँकी खेल खेल्न दिने निर्णय गरेको छ। यो निर्णयले प्रमुख खेलाडीलाई गुमाउने डरका बीच प्लेअफ पुग्ने उच्च सम्भावनामा रहेका गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेंगलुरु जस्ता फ्रेन्चाइजलाई राहत पुगेको छ। गुजरात र बेंगलुरु दुवै प्लेअफ पुग्ने प्रबल दावेदार हुन्। यी टिमहरूका लागि शेरफन रदरफोर्ड र रोमारियो सेफर्ड जस्ता खेलाडीहरू महत्त्वपूर्ण छन्। आयरल्यान्ड भ्रमणका लागि रदरफोर्डको स्थानमा जोन क्याम्पबेल र सेडरफोर्डको स्थानमा जेडिया हार्ड ब्लेड्स खेल्नेछन्। सिमरोन हेटमायर भने इङ्ल्यान्ड सिरिजका टिममा फर्किनेछन्। वेस्ट इन्डिजले मे 21, 23 र 25मा आयरल्यान्ड विरुद्ध 3वटा एक दिवसीय खेल खेल्नेछ र त्यसपछि मे 29, जुन 1 र 3मा इङ्ल्यान्डसँग 3 एक दिवसीय खेल खेल्नेछ। टी20 सिरिज भने जुन 6बाट सुरु हुनेछ। जुन बेलासम्म आइपिएल समाप्त भइसकेको हुनेछ। बोर्डले खेलाडीहरूको सुरक्षालाई प्राथमिकता दिने बताउँदै बीसीसीआई र आइपिएल फ्रेन्चाइजहरूसँग समन्वय गरेर काम गरिरहेको जनाएको छ। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।